असार 15 गते शनिबारका दिन गरेको यो एक कामले बनाउनेछ तपाईलाई धनवान। नबिर्सी गर्नुहोस् असार 15 गतेका दिन यो काम। असार 15 गते दही चिउरा खाने दिन। यो दही चिउरा खाने दिनमा हामीले गर्न सक्ने एउटा महत्त्वपूर्ण कामहरूका विषयमा तपाईलाई बताउँछु। महत्त्वपूर्ण काम यो दिन गर्नाले हाम्रो जीवनमा ठुलो लाभ प्राप्त हुने सन्दर्भ जोड्नुभन्दा अगाडि अलिकति यो असार 15 दही चिउरा खाने दिनको कुरा गरौँ। अलिकति हाम्रो ग्रामीण परिवेश, हाम्रो गाउँले जीवन, हामी गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ। आज परिस्थिति र परिबन्धले जहाँ जहाँ भए पनि यति बेला असार 15 राष्ट्रिय धान दिवस, छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला हैन भन्ने गीत आफै गुनगुनाउने, ती भाकाहरू घन्किने ठाउँभन्दा अलि पर अलि टाढा छौँ हामी। जे होस् यो असार 15, यो असार महिना आफैमा बर्खाको उत्सवको समय पनि हो। झरीका थोपाहरू सबैतिर एकनासले पर्दैन, कतैतिर ठुलो झरी परिदिन्छ, कतैतिर पानी नै नपरेर बियाडमा राखेको बिउ नै सुकेर हैन कहिले पानी पर्ला भनेर आकाशतिर फर्केर हेर्नुपर्ने हैन, भ्यागुताको विवाह गरिदिनु पर्ने यस्तो समय कतितर्फ छ भने कतैतिर फेरि धेरै पानी परेर हैन बाढीले धेरै बस्तीहरूलाई धेरै अप्ठ्यारो परिस्थिति ल्याएका कुराहरू पनि छन्। हाम्रो यो कृषि प्रधान देश, कृषि यहाँ धेरै नै उर्वर ठाउँ हो कृषिका लागि पनि। र अहिले त अब वैदेशिक रोजगार र दाताहरूको थलो जस्तो भएको छ हाम्रो देश। यो भन्न मन नलाग्दा नलाग्दै पनि भन्नुपर्ने र होइन होइन भनौँ भन्दा भन्दै पनि हो भन्नुपर्ने परिस्थिति छ। किनभने अब यो असारको समय, असार 15, हात हातमा बिउ हुनुपर्ने, हात हातमा कुटो कोदालो हुनुपर्ने ठाउँमा पासपोर्टको राहदानीको महत्त्व बढिरहेको, हात हातमा राहदानी बोकेर राहदानी कार्यालय हैन धाउनुपर्ने परिस्थिति छ। मेन पावर धाउनुपर्ने परिस्थिति आजको बनेको छ। हरेक वर्ष धान दिवसमा एउटा कृषि आधुनिकीकरण अनि अर्को खाद्यान्न आयातमा न्यूनीकरण भनेर नारा मात्रै दिइन्छ, त्यो बाहेक केही पनि छैन। न आधुनिक कृषि प्रणाली अपनाइएको छ, न आफ्नो देशमा उब्जाएको खेतीबालीलाई प्रायोरिटी दिएको छ सरकारले। खालि बाहिरबाट मगायो, बाँझो खेतबारी राखेर बोराका बोरा चामल, दाल, गहुँ, विभिन्न खाद्य पदार्थहरू बाहिरबाट हामी निर्यात गर्छौँ, के अरे ल्याउँछौँ, आयात गर्छौँ। जुन हामी नेपाली स्वाभिमान अनि कृषि कार्यको आदर्श विरुद्ध हो भन्दा फरक नपर्ला। हुन त नेपालको कुल धान खेती हुने करिब 21% क्षेत्रफलमा मात्रै सिँचाइ सुविधा उपलब्ध रहेको तथ्याङ्कले बताए पनि हाम्रो गरा गरा, हाम्रो बारी बारी हैन, हाम्रो फाँट फाँट, हाम्रो टार टार प्रत्येक ठाउँ उब्जनीका लागि महत्त्वपूर्ण छ कि हामीले केवल शैली आधुनिक अपनाउन जरुरी छ। बिउको, मलको, जलको मेसो मिलाउनु छ। जे होस् असारलाई बुझ्न हामीले शब्दको प्रयोग, शब्दको खेती गरिरहनु पर्दैन कि यो जरुरी नै छैन। धान रोप्ने अनि मानो रोपेर मुरी फलाउने यो महिना कृषि कार्यका लागि साँच्चीकै विशिष्ट छ। असार महिनामा गरेको कामले हामीलाई वर्षभरि खान पुग्छ भन्ने मान्यता थियो। बादलहरू पूर्ण रूपले परिपक्व भइदिने, पानीका धाराहरू बादलले वर्षाउने, माटो पनि रुजेर भिजेर कलिलो हुने हैन, हिलोका रूपमा कलिलो हुने, अनि त्यही कलिलो माटोमा, त्यही कमलो माटोमा हामीले छुपु छुपु धानका बिउहरू रोप्ने, कस्तो आनन्द। यस कारणले पनि होला असार 15 को बेग्लै महत्त्व र सरकारले चाहिँ राष्ट्रिय धान दिवसको घोषणा गरेर राष्ट्रिय धान दिवसका रूपमा हैन यसो राजधानी आसपासको, यसो केन्द्रको आसपासमा पारेर हाम्रा नेताहरू, हाम्रा अगुवाहरूले धान दिवस भनेर यसो धानका बिउहरू रोपेर धान दिवस मनाउँछन्। यति छ अहिलेको अवस्था। अब कुन दिनबाट त गमलामा धान रोपेर धान दिवस मनाइने चलन सुरु नहोला भन्न सकिन्न। असार 15 मा हिलोसँग खेल्दै, पानीसँग खेल्दै, खेतका आलीमा चप्पल राखेर हैन गराभित्र छिरेर छुपु छुपु धान रोप्न छिरेका खेतालाहरूका लागि खाजा पनि खेतमै ल्याइदिने हैन, आलीमा बसेर जहाँ बुको आली हुन्छ हैन, यसो बाँझोपट्टि बसेर खाने, पकाएर ल्याएको, घरमा पकाएर ल्याएको अर्नी खाजा कति मिठो हुन्छ। साँच्चीकै यो पहुँचबाट हामी आज जति टाढा भए पनि जस जसले यो कुराको अनुभव गरेका छौँ उसका लागि त आज पनि सम्झिँदा, आज पनि सुन्दाखेरि कस्तो आनन्द लाग्छ नि हैन। त्यो आनन्द अहिले हामी संसारको जुन कुनामा भए पनि पाउन सक्दैनौँ। विशेष गरी अब पहाडतिर आफ्नै खालको शैली तरिका छ, तराईतिर फेरि खेतका धेरै खेत हुने खेतका साउ हैन, खेतको मालिकलाई धान कति रोपाइँ भयो, कति रोपे रोपेनन् रोपारहरूले हैन भनेर यसो हेर्न जाँदाखेरि सबै खेतलाहरू मिलेर जग्गा धनीलाई, साउलाई, मालिकलाई हिलो छ्यापेर भगाउने चलन पनि त्यो निकै रमाइलो रहने गर्छ। सार समग्रमा असार 15 भन्ने बित्तिकै हैन यसरी हिलो खेल्ने, रोपाइँ गर्ने हैन, बिउ रोप्ने र दही चिउरा खाने चलन, मौसमी फलफुल विशेष गरी आँप खाने, आँपका परिकार दही चिउराले यो असार 15 मनाउने भएको कारणले पनि हैन यसको महत्त्व अझ धेरै छ, अझ बढी छ। र विशेष गरी यो खेतबारीमा काम गरेर, हिलोमा काम गरेर, आलीमा बसेर, खेतको डिलमा बसेर हैन दही चिउरा खाने महत्त्व साँच्चीकै धेरै नै छ। घरमा भएको दुहुनो गाई अथवा भैँसीको दुध आफैले जोरन हालेर ठेकीमा जमाएको अनि आफ्नै ओखलमा आफ्नै ढिकीले कुटेको धानको चिउरालाई दुना टपरीमा राखेर माथिबाट दही खन्याएर खाएको दही चिउराले साँच्चीकै संसार बिर्साउँछ। महँगा महँगा होटलमा खाएको परिकारभन्दा यो साँच्चीकै मिठो हुन्छ। अब अहिले यो कुरा कति अहिलेको जेनेरेसनलाई त कति कुरा सम्झाउन बुझाउन पनि सकिँदैन, कति मित्रहरूलाई, कति अहिलेको पुस्तालाई एकादेशको कथा जस्तो पनि लाग्ला, जसलाई यो कुराको अनुभव गर्न पाउनु भएको छैन। विशेष गरी सहरी क्षेत्रमा जन्मिएका व्यक्तिहरूलाई त्यो कुराको अनुभव सुन्ने नै होला। खैर जे भए पनि यो एउटा हाम्रो परम्परासँग, हाम्रो रीतिसँगै जोडिएको हो भन्दा फरक पर्दैन। असार 15 को सार समग्रमा तपाईलाई अपार शुभकामना छ। दही चिउरा खाने दिन हो, संसारको जुन कुनामा भए पनि आफ्नो एउटा पर्व हो, आफ्नो एउटा परिवार बसेर आफ्नो खेतीबाली किसानी गर्दै आएको एउटा जुन कल्चर थियो, जुन परम्परा थियो, त्यो सँगसँगै जोडिएको यो संस्कार मानेर हामी अगाडि बढेकाहरू आज जहाँ भए पनि ती दिनहरूको सम्झना गरेर दही चिउरा खानुपर्छ भन्ने कुरालाई चाहिँ नबिर्सिनु होला। असार 15 विशेष गरी यो वर्ष चाहिँ शनिबारका दिन परेको छ र शनिबारका दिन परेको कारणले तपाईले दुखी गरिबलाई यो दिन दही चिउरा दान गर्नुको बहुत ठुलो महत्त्व रहन्छ, अत्यन्तै शुभ हुन्छ है। शनिबारको दिन तपाईले दुखी गरिबलाई असार 15 गते यो दही चिउरा खाने दिनमा तपाईले दही चिउरा दान गरिदिनुस्। यो दिन तोरीको तेलमा आफ्नो अनुहार हेर्ने हैन, त्यसपछि तेल दान गर्ने, जति सकिन्छ आफ्नो गच्छे अनुसार। जसलाई तोरीको तेलको महत्त्व बढी छ, जसलाई साँच्चीकै तोरीको तेल किनेर खान हम्मे हम्मे परिरहेको छ, दिनभरि मेहनत गरेर साँझ बिहानको छाक टार्नु छ, त्यस्ता दुखी गरिब मजदुर किसानहरूलाई, जो वास्तवमै गरिब छ त्यस्ता व्यक्तिहरूलाई यो दिन तपाईले तेल दान गरिदिनुहोस् हैन। कुकुरलाई भोजन गराउनुहोस्, कुकुरलाई प्रसन्न पारिदिनुहोस् र तपाईले बेलुका चाहिँ सफा वस्त्र धारण गरेर पिपलको बोटमुनि तोरीको तेलको दियो बालेर आफ्ना इच्छाहरू, आफ्ना मनोकामनाहरू मनमा नै भनेर फरक्क फर्केर घर आउनुहोस्। तर तपाईले यो दिन बिहानैबाट भोजन भने सात्विक गर्नुहोला हैन, बिहानैबाट सात्विक भोजन ग्रहण गर्ने हैन। त्यसपछि तपाईले कति बेला अनुकूल हुन्छ दुखी गरिबका नाममा दही चिउरा दान गर्ने, तेल दान गर्ने, तोरीको तेल लिने सफा भाँडोमा, त्यसपछि आफ्नो अनुहार हेर्ने, जुठो नपारिकन, थुक नपारिकन त्यो तेलको भाँडोमा आफ्नो अनुहार हेर्ने, त्यसपछि तेल दान गरिदिने हैन। शनिबारको दिन तेल किन्ने चाहिँ होइन, यही दिन किनेर ल्याउने चाहिँ होइन, अघिल्लो दिन नै किनेर राखेको सकेसम्म हैन, आफ्नै घरमा भएको भए त अझ राम्रो भइहाल्यो। अब आफ्नो घरमा हुन कति सम्भव होला नहोला, अघिल्लो दिन नै ल्याएको तोरीको तेल यो दिन तपाईले दान गरिदिनुहोस् हैन। पिपलको बोट वृक्षमा तेलको दियो बालिदिनुहोस् हैन, तेलको दीपक यो दिन बालेको बहुत राम्रो हुन्छ। र त आफ्नो मनोकामना भन्नुहोस्, मनमा नै भनेर फरक्क फर्केर आउनुहोस् र सात्विकता अपनाउनुहोस्। ओम शन शनिश्चराय नमः यो मन्त्र तपाईले जति सक्दो धेरै यो दिन जप्न सक्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। शनिबार भन्ने बित्तिकै शनिदेवको प्रियता रहेको दिन हो। यो दिन कसैलाई पनि विशेष गरी दुखी गरिब काम गर्ने हैन मजदुरहरूलाई कहिले पनि रुखो वचन नलगाउनुहोस् र शनिबारको दिन लाउँदै नलगाउनुहोस्। शनिबारका दिन कामदारलाई, गरिबलाई न्यायका देवता मात्रै होइनन्, शनिदेव भनेको जसले कर्म गर्छ, सही कर्म गर्छ, त्यस्ता व्यक्तिको पक्षमा रहने देवता भनेका शनिदेव हुन्। त्यसकारण मेरो प्यारे महोदय, यो महत्त्वपूर्ण दिनमा यी कार्यहरू गर्नुहोस्। तपाईको जीवनमा धनलाभ हुनेछ, तपाईको जीवनमा दुःखहरू कटौती भएर जानेछ, तपाईका समस्याहरू दूर भएर जानेछ र शनिदेवको कृपा र अनुकम्पाले तपाईलाई लाभ मिल्नेछ, धन आगमनको मार्ग तय हुनेछ, तपाईका ग्रहहरू अथवा तपाईका अशुभताहरू कटौती भएर जानेछ, ग्रह शान्ति हुनेछ।
लौ त मेरो प्यारे हजुर, यो महत्त्वपूर्ण दिनमा यस वर्षको धान दिवस दही चिउरा खाने दिन शनिबारको दिन परेको कारणले दही चिउरा आफ्नो हिसाबले कहाँ कसरी मनाउनुहुन्छ, दही चिउरा कहाँ कसरी खानुहुन्छ त्यो त तपाईले पक्कै गरि नै हाल्नुहुन्छ होला, मैले स्मरण गराएँ। र सँगसँगै यो कार्य बाँकी कार्य शनिदेवको प्रियता रहेको दिन भएको कारणले यी कार्यहरू पनि तपाईले गरेर लाभ लिनुहोस् भन्ने अर्थमा मैले यो विषयवस्तु तपाईका लागि प्रस्तुत गरेँ। अहिले बिदा चाहन्छु। जय होस्।